साथीहरू, आजको मेरो स्पेसल खाना है यो। अरूको भिडियो गर्न पाइएन, भ्याइएन, के गर्नु, काम गर्दा गर्दै मैले यो मकैको आटोमा कोदाको पिठो ओराल्न लागेको छु कि। यो जति भी धौने रहेछ पिठो मात्रै ओराल्न, त्यो यस्तो आएर मिठो पनि हुन्छ, सजिलो पनि। यस्तो गाह्रो हुन्छ यस्तो पकाउनु पनि, के गर्नु। अब यसलाई ढाकिदिनु पर्यो। रेडी भयो। अब एकछिनपछि खानु पर्ला। रेडी भयो। ल साथीहरू नमस्ते। आज पनि मैले यो मकैको आटोमा कोदोको पिठो ओरालेर बनाएको है। जाडोमा तातो तातो राम्रो हुन्छ कि पिठो मात्रै ओराल्ने धौ भयो, त्यही भएर मैले यस्तै ओरालेको। ल सुरु भयो है अब। ल ल बुढा खानु, आज त बुढा ज्ञानी बन्नु भएको छ। यो उसको खसीको मासु, गुन्द्रुकको झोल। मासु पनि कति खानु, खान्न भन्यो मनले मान्दैन, खाइरहँ भने ज्यानले धान्दैन भने जस्तो भएको छ। दिनमा यो दुई चार पिस भए नखाइकन हुँदै हुन्न, कसरी छोड्नु मासु खान। आज त पुरा ढिलो।
यसरी खानुपर्छ।
पिठो छ, खुर्सानी नखाने। गुन्द्रुकको झोल मिठो हुन्छ कि जाडोमा। कसले जानु क्या?
कस्तो मुख नदेखाऊ। दिनदिन मासु खाएर हो कि क्या, मासु खाने त गुन्द्रुकको झोल पो मिठो भयो। भोलि फेरि कुन कलाकार आउने? दुईटा। आज पल्सा हेर्न गइगयो मान्छे फेरि। आफू त एक के गर्नु। भोलि अब, भोलि के ल्होसारको बिदा होइन? नानीको बिदा हुन्छ भोलि।
आज मासु गन्ध पाएँ। सरल घिउ र भात दिनु है तैँले ढिँडो खान्नस्। एबा एबा खोइ यता। ए भाइले मोबाइल धराइन्छ। ल। उता जा त ओले तँलाई हड्डी छ त्यो दिन तर। चाटी चाटी खानु मन। त्यो राम्रो भएछ ल। मिठो। मार्न पर्दैन। ल साथीहरू, घैँटी बुढाले सक्नु भएन अझै। मलाई भयो। कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ साथी जोडिदिनु होला। म फेरि तुरुन्तै म पनि जोइन गर्छु। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउँछु। बाई।